नेपालका नमुने खानेपानी संस्थाहरूमध्येको बहुचर्चित संस्था बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले आफ्ना उपभोक्ताहरूलाई जनचेतना जागृत गर्ने कामलाई तीव्रता दिएको छ। आफ्नो वार्षिक कार्य योजनासँगै सेवा क्षेत्रभित्र महिलाहरूको क्षमता अभिवृद्धि गर्नेदेखि उनीहरूलाई सशक्तिकरण गर्ने कार्यमा समेत संस्था तल्लीन भएको छ।
हामीले सेड्युल बनाएर यहाँका 22वटै टोलबाट नमुना सङ्कलन गरेर हप्तामा दुईचोटि हामीले यहाँ पानी परीक्षण गर्ने गरेका छौँ। हामीसँग आफ्नै ल्याब छ। हामीलाई नगरपालिकाको सबै सहयोगमा हामीले यो नगर क्षेत्रभित्र रहेको 12वटा खानेपानी आयोजनाको ल्याब हामीले निःशुल्क रूपमा यहीँ परीक्षण गर्ने गरेका छौँ भने हाम्रो आन्तरिक चाहिँ हप्तामा दुईवटा हामीले चाहिँ छुट्टै परीक्षण गर्ने गरेका छौँ। हामीले त्यो ल्याबको रिपोर्टको आधारमा त्यो ल्याबको यहाँको मात्रै ल्याबको नभएर भरतपुरको समेत क्रस चेकको आधारमा हामीले चाहिँ हाम्रो पानीलाई सुरक्षित छ, हाम्रो पानी राम्रो छ भन्ने गरेका छौँ।
4224 घरधुरीका उपभोक्ताहरूलाई 24 घण्टा स्वच्छ, शुद्ध र गुणस्तरीय खानेपानी प्राप्त मात्रामा वितरण गरेको बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले अहिले आमा समूहहरूलाई लक्षित गरेर खानेपानी, महिला सशक्तिकरण र सचेतना सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिरहेको छ।
हामीलाई सुरक्षित खानेपानी जरुरी छ एउटा, अनि अर्को चाहिँ हाम्रो व्यक्तिगत सरसफाइ हुनु जरुरी छ र वातावरण सरसफाइ हुनु जरुरी छ।
2068 सालदेखि खानेपानी सुरक्षा योजना लागू गर्दै आएको बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले मंगलबार खानेपानी सुरक्षा योजना टोलीको आयोजनामा दिव्यज्योति आमा समूह र सहनशील आमा समूहका महिलाहरूलाई एक दिने अभिमुखीकरण तथा सचेतना कार्यक्रम सञ्चालन गरेको थियो। खानेपानी सुरक्षा योजनाका टोलीका संयोजक तथा संस्थाका उपाध्यक्ष कमल थापाको अध्यक्षता र संस्थाका सल्लाहकार एवं पूर्व अध्यक्ष कमान सिंह थापाको प्रमुख अतिथितामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि थापाले वनको संरक्षण बिना खानेपानीका मुहान स्रोतहरू संरक्षण हुन नसक्ने भएकोले वनको संरक्षणमा सबै एक हुनुपर्ने धारणा राख्नु भएको थियो।
हामी जङ्गललाई काटेर एउटा घाँसको एउटा चाहिँ एक मुठो घाँस काट्नलाई हामी रुख तलबाट काटेर त्यो घाँस काटेर ल्याउँदैछौँ। त्यो भोलि जङ्गल भएन भने तपाईँ पानीको आश नगर्नु होला, हामी पानी खान पाइन्छ, हाम्रा छोरा नाति होइन, तपाईँ हाम्रै पालामा गाह्रो अवस्था आइसकेको छ।
त्यसैगरी सोही कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष दीपक लम्सालले खानेपानी संस्था र उपभोक्ता सबै सहयात्री भएर लागेमा संस्थाले प्राप्त गरेको सफलताले निरन्तरता पाउने बताउनुभयो।
तालतलाईहरूलाई जोगाउने, पानीका मुहानहरूलाई जोगाउने हामी अभियानमा पनि छौँ र हाम्रो जङ्गल मुहानदेखि यहाँसम्म 92 किलोमिटर चाहिँ हामी किलोमिटरद्वारा प्रसारणद्वारा यहाँलाई हामी पानी खुवाइरहेका छौँ। त्यो थोरै कुरा होइन, 92 किलोमिटरमा लाई पानीलाई शुद्धिकरण गरेर यहाँहरूको घर घरमा हामीले धारामा चाहिँ पानी झारेका छौँ। त्यो।
संस्थाका सचिव शोभाकान्त कोइराला शिवको सञ्चालन र खानेपानी सुरक्षा योजना टोली सदस्य कल्पना खनालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा संस्थाका व्यवस्थापक विष्णु भूषालले संस्थाको वित्तीय तथा भौतिक प्रगतिबारे जानकारी गराउनु भएको थियो।
यो पछिल्लो चरणमा राष्ट्रिय सरसफाइ सप्ताहमा मुहानमा जाने, अहिले पछिल्लो चरणसम्म आइपुग्दा अहिलेको सरहरू पनि जाने, टिमै सबै जाने हेर्ने गर्नुहुन्छ। यो गतिविधिहरू हामीले गर्ने गरेका छौँ। यो लेटेस्ट अस्ति जेठको हो यो।
14,50,000 रुपियाँ मासिक आम्दानी र करिब 14 लाख रुपियाँ खर्च रहेको बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले आफ्नो स्थापना कालदेखि हालसम्म करिब 15 करोड रुपियाँ बराबरको पानी बिक्री गरेको तथ्याङ्क समेत सार्वजनिक गर्नुभएको थियो। सोही कार्यक्रममा खानेपानी सुरक्षा योजना टोली सदस्य राजकुमार चौधरीले पानीजन्य रोगका बारेमा र बर्दघाट प्रेस क्लबका अध्यक्ष कुसुमाकर ढकाल कृष्णले महिला सशक्तिकरणको बारेमा सहजीकरण गर्नुभएको थियो। संस्थाले सुरु गरेको आमा समूह महिलाहरू लक्षित एक दिने अभिमुखीकरण तथा सचेतना कार्यक्रम अन्तर्गत मंगलबार दशौं टोलीलाई खानेपानी र महिला सशक्तिकरणका बारेमा सचेतना जागृत गरेको संस्थाका सचिव शोभाकान्त कोइराला शिवले जानकारी दिनुभएको थियो।
तर बर्दघाट हामी आएर बस्न लागेको लगभग 10-12 वर्ष भयो, अहिलेसम्म पानीको समस्या भएको, पानी नआएको त्यस्तो मैले थाहा पाएन।
कार्यक्रममा दिव्यज्योति आमा समूहका अध्यक्ष पवित्रा पोखरेल, सहनशील आमा समूहका अध्यक्ष सीता पाण्डे लगायतले आफआफ्नो अनुभवहरू प्रस्तुत गर्नुभएको थियो।